नमस्कार।
नमस्कार दर्शकबिन,
नमस्कार नमस्कार दर्शकबिनहरू, हामी राधे श्यामको तर्फबाट तपाईँलाई यो कार्यक्रममा स्वागत छ। म राधे,
म श्याम।
बोलो हरि हरि।
यो हाम्रो कार्यक्रम भनेको अन्धधुन्द खबर बताउने कार्यक्रम हो, जसमा मैले अन्ध खबर बताउँछु,
म धुन्दा खबर बताउँछु। दर्शकबिनहरू, हामी हाम्रो कार्यक्रममा देश विदेशको कुरा छलप्रष्ट पार्छौँ। म छल पार्छु,
म प्रश्न पार्छु।
वाउ वाउ,
दर्शकबिनहरू, हामी धेरै वर्षको ग्यापपछि आज फेरि तपाईँहरूको माझ उपस्थित भएका छौँ।
भएका छौँ।
तपाईँलाई यदि यो कार्यक्रम कस्तो हो भने थाहा छैन भनेदेखि म भन्छु, हाम्रो कार्यक्रम भनेको जस्तो पाए त्यस्तो कार्यक्रम होइन।
होइन,
हाम्रो कार्यक्रम भनेको नेपालकै नम्बर 1 च्यानलमा आउँथ्यो भाइ, अहिले त हिमालयन टिममा आउँछ।
सक्यो सक्यो।
हेर हिमालयन टेलिभिजन भनेको हाम्रो अन्नदाता हो। अन्नदातालाई त्यसो भन्नुहुन्छ, हिमालयन टेलिभिजन भनेको एक नम्बरकै च्यानल हो।
यत्र एक नम्बर हो। हिजो मैले टिभी हेर्दै थिएँ, 14 नम्बरमा आयो। अनि
यो दाइले जेसुकै भने पनि यो हाम्रो कार्यक्रम भनेकै नेपालको 1 बजेदेखि 2 बजीसम्म आउने कार्यक्रम हो।
सही हो, यो चाहिँ मिल्यो।
पुनः प्रसारण भने 3 बजे हुनेछ।
गजब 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 गजब।
यो हाम्रो कार्यक्रम बिचमा एकछिन आएन, त्यस पछाडि जब हामी आउँछौँ भन्ने थाहा भयो, नेपालमा चेलीबेटीहरूको धमाधम बिहे भयो।
चेलीबेटीको बिहा भयो?
बिहे हो।
किन भाइ?
अब बाँकी रह्यो भने यिनीहरूसँग गर्नुपर्छ भने पहिल्यै गरिसके।
म त सेफ छु है, म त सेफ छु, यिनीहरूसँग भएन।
ए भनेर याद आयो, मेरो श्रीमतीले हिजो बच्चा पाई।
हो र?
ल कङ्ग्रेचुलेसन दाई।
यत्रको कङ्ग्रेचुलेसन कसको पाई थाहा छैन, अहिले चौकी छोडेर आएको छु।
ए दाई, बच्चा त भएछ, अनुहार कस्तो छ? अनुहार
अनुहार त थाहा छैन भाइ, यता कोठी चाहिँ थियो, कसको चाहिँ होला यार त्यो बच्चा?
निधारमा कोठी थियो।
निधारमा कोठी चाहिँ कसको होला यार?
ए भनेपछि सुमन कार्कीको होला।
होला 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 होला।
यो कार्यक्रम हाम्रो 2 वर्ष आएन। 2 वर्ष हाम्रो कार्यक्रम नआउँदा नेपालमा पराग किन्नेको सङ्ख्यामा कमी भएको छ।
किन भाइ?
अब चौबार कहाँ थुक्नु, पहिला पो हाम्रो अनुहार थियो। दाइ, ए दाइ, के हो मेरो दाइ?
हामीलाई मान्छेले त्यस्तो मन पराउँदैन है भाइ।
मन पराउँदैन? हामीलाई त कति मन पराउँछ दाइ। म त बाटोमा निस्किनै हुँदैन, मान्छेहरूले त चिच्याको चिच्याइ गर्छन्।
के भन्छन् भाइ?
गुहार चोरायो चोरायो।
ए भाइ, तेरो भन्दा मेरो ठिक रहेछ यार।
किन दाइ?
मलाई त मान्छेले आजकल फोन गरेर घरमै बोलाउँछ नि, कहाँ हो चाँडै आउनु न, म त कुरा कुरै छु भन्छ।
के भन्छ तपाईँको त्यस्तो क्रेज?
मेरो भन्दा नि पठाउको, म त्यसमा काम गर्छु नि त।
चलायो चलायो।
त्यसो भए ठिक छ, लागौँ आजको राष्ट्रिय खबरतर्फ।
सुरु गरौँ त दर्शकवृन्द, ताली बजाउनुहोस्।
पहिलो राष्ट्रिय खबर रहेको छ, केही समय भित्र रहनुभएका दुर्गा प्रसाईजी अहिले बाहिर आउनुभएको छ। भित्र 5-5 महिना बस्दाखेरि कस्तो अनुभव भयो भनेर सोद्धा उहाँले भन्नुभयो,
अनि के भाइ, मान्छेले चाहिँ के दुर्गा प्रसाद जेलभित्र मुसा जसो गरेर बस्यो भन्थ्यो कि, म त बाघ जसरी बसेको हौ। फेरि कसरी भन्ने सोध्ला कि बाघभन्दा बढी राति म घुर्थेँ क्या। यस सँगसँगै हामीले उहाँलाई सोध्यौँ, तपाईँले 15 गतेको आन्दोलनमा चाहिँ त्यसरी हौसिएर किन गाडी कुदाउनु भयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो,
अनि के भाइ हौसेको होइन क्या, त्यो दिन नि मैले टक्क गाडी चलाउँदै थिएँ, अब पिसाब लागिहाल्यो क्या, पिसाब कहाँ छ मलाई टोइलेट देखाउन आओ आओ भनेको मान्छे आएर झुन्डिदियो आयो क्या।
अब लागौँ अर्को राष्ट्रिय खबरतर्फ। सुनधाराको एक मोमो पसलमा मोमोभित्र औँठी भेटिएको छ।
हो
काठमाडौँ महानगरपालिकाले त्यही साउलाई 2 लाखको जरिवाना तिराए।
तिर
हामीले त्यो साउलाई मोमोभित्र चाहिँ औँठी कसरी पर्यो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो,
भाइ खासमा परेको होइन क्या, त्यो त राखेको हो क्या। अब बाहिर हेर न माहौल नेपालको कस्तो छ, ब्याङ्कहरू लुटिरहेछ, सहकारीहरू ठगिरहेछ, त्यसैले सुरक्षित हुन्छ भनेर मोमोभित्र राखेको कुकले उसिन्दैछ भनेर उहाँले बताउनु हो।
हो
लागौँ अर्को राष्ट्रिय खबरतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँकै पुरानो पार्टीले सक्रिय राजनीतिमा आउन नमिल्ने बताउनु भएको छ। यसमा माधव कुमार नेपालजी के भन्नुहुन्छ त?
वर्तमान परिप्रेक्ष्यमा ओली भनेको ओली हो, आज नभए भोलि हो।
अब रोएर के गर्नुहुन्छ भण्डारीजी? म पनि तपाईँकै टोली हो।
वाह वाह, हामीले फेरि अर्का एकजना महान व्यक्तिलाई पनि सोधेका थियौँ, शेरबहादुर देउवाजी यो विषयमा के भन्नुहुन्छ भन्दा उहाँले भन्नुभयो, ए दाजु, ए दाजु, होइन भन्न चाहिँ के भन्नुभएछ?
के भन्नु, बुढाले अब टन्सिल आएर गल्लो गरेर रहेछन् क्या, के बोल्नै बोलेन नि। अर्को राष्ट्रिय खबरतर्फ लागौँ।
लागौँ
गएको रक्षाबन्धनमा रासोपाका समर्थकले रवि लामिछानेको पोस्टरमा रक्षाबन्धन बाँधेर रक्षाबन्धन मनाएका छन्। यो कुरा सुनिसकेपछि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ,
सो क्युट। त जति रक्षाबन्धनमा हातमा रक्षा बाँधे पनि उहाँहरूले बाँध्न मिल्ने भनेको रक्षा मात्रै हो, मन्त्रालय हामीसँगै छ।
अब लागौँ विदेशी खबरतर्फ।
लागौँ,
मेरो 22 वर्षको भतिजले बिहा गरेको छ।
लागौँ लागौँ।
यसमा विदेशी के छ?
बुहारी छ नि त भाइ, बुहारी अस्ट्रेलिया केटी बिहा गरेको छ क्या।
त्यस्तो समाचार हुन्छ दाइ?
अब भन्न त।
विदेशी समाचार भयो। म बरु एउटा अन्तर्राष्ट्रिय खबर बताउँछु। मेरो ठुलबाबुलाई मैले फिल्म हलमा फिल्म हेर्न लिएर गएँ भूतको। भूतको फिल्म हेरिसकेपछि मेरा ठुलबाबुले निस्किने बेलामा हलमा बाहिर ढोकामा कागती र खुर्सानी झुन्डाइदिनु भएको थियो। हलवालाले किन झुन्डाएको भनेर सोद्धा ठुलबाबुले भन्नुभयो, अब तिम्रो फिल्ममा हेर बाबु ग्रह दशा ला रहेछ, यो तिम्रो फिल्ममा भूत पिशाच आइरहँदो रहेछ, अब मैले झुन्डाइदिएछु आउँदैन भन्दै थिएँ बुढाले।
यसमा अन्तर्राष्ट्रिय चाहिँ के भयो बाबु?
बेइज्जत भयो दाइ, बेइज्जत।
हो बाबु, हो। मैले मेरो बाउलाई एकचोटि पिज्जा खुवाउनु लिएर आयो क्या। वेटरलाई बोलाएर के भन्छ, ए बाबु यो त एकतिर मात्र पाकेर छ, तलतिर खोइ अरे।
के पिज्जा खाँदा त्यस्तो भन्ने भाइ? बा त पाखे नै रहेछ नि, तिनलाई थाहै रहन्छ पिज्जामा झोला हालेर खाने भन्ने है।
हो त। अब लागौँ मौसम सम्बन्धी समाचार। अब वर्षाका दिनहरू सुरु भए।
ए दाइ, वर्षाको दिनहरू त सकिएको होइन।
राउतको सकेको शिवाकोटीको त सुरु भयो नि त, त्यहाँ हेर त।
अब लागौँ अर्को मौसम सम्बन्धी खबरतर्फ। विशाल भण्डारी हिजो मापसे चेकिङमा परेका छन्।
यो के मौसम भयो?
अब यिनलाई रक्सी खानलाई मौसम चाहिन्छ दाइ, घाममा नि खान्छ, जुन मौसममा नि खाइहाल्छ नि, किन मौसम चाहियो यिनलाई? अर्को सेगमेन्टतिर लागौँ दाइ।
अब लागौँ अर्को मौसम समाचार तर्फ। जमसमे बजारमा 12 बजे हावा सरारा। त्यही भएर 12 बजे ननिक्लिनु होला तपाईँहरू। धन्यवाद।
ए मौसम सम्बन्धी खबर। अब अर्को रहेको छ हाम्रो खेल समाचार। केही समय अगाडि सम्पन्न भएको एमएनएफ च्याम्पियनसिपमा नेपालका रविन्द्र धातले भारतीय खेलाडी
को को को
जसलाई भयो नि जितेका छन्। यससँगै जितेर आए पछाडि राष्ट्रपति निवासमा भेट पनि राष्ट्रपतिसँग भएको छ। राष्ट्रपतिसँग भेटवार्ता गर्दाखेरि बिस्कुट र चिया मात्रै खुवाएको भनेर चौतर्फी आलोचना भयो। यस्तो विदेशबाट नेपाली खेलाडीले बेल्ट नै जितेर आउँदा किन चिया र बिस्कुट मात्रै खुवाउनु भएको भनेर सोद्धा राष्ट्रपतिजीले भन्नुभयो,
अब बेल्टै जितेर आयो भनेर के पाइन्ट सिलाइदिनु त? यो अरू के होइन, यो हाम्रो यो सरकार गिराउने प्रपर गान्डु हो।
गान्डा होला दाइ।
ए गान्डो हो।
हेर अब लागौँ अर्को खेल समाचारतर्फ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
यसमा खेल के छ?
मेरो भावनासँग खेलेर गई दाइ, मेरो भावनासँग खेली दाइ दिपाले।
कसले हो बाबु, कसले? यो दिपा यस्तै छ नि बाबु। मलाई पनि एकचोटि डेटमा बोलाएको कि दिपाले, म चाहिँ 1 घन्टै अगाडि गएर तिमीलाई कुर्छु नि भनेर भनी, म त how romantic भने।
भने
भरे पो थाहा भयो त किन 1 घन्टा अगाडि पुगेँ भनेर।
किन?
उसको खानेकुरा बाँड्नुपर्छ भने 1 घन्टा अगाडि खाएर मरिछ नि त उसले।
मलाई थाहा थियो त यस्तै यस्तै गर्छिन् यिनले भनेर।
हो त, हो त।
मसँग रिलेसनमा हुँदा म त तिम्रै बुढी हो भन्थिन्, होला त नि भनेको उमेरले बुढी हैछ।
Back stage, back stage.
अब लागौँ फिल्मी समाचारतर्फ।
लागौँ। तपाईँहरूको नजिकको हलमा कोसे ढुङ्गा प्रदर्शनमा आउँदैछ, त्यसैले नजिकको हलमा गएर हेर्नु होला।
ओ ताले बाबु, हाम्रो नेपाली फिल्म त पछाडि हो।
हजुर, किन हो दाइ?
अब विदेशमा मार्बल चल्छ, अहिले हामी अहिले पनि कोसे ढुङ्गा।
दाइ, हाम्रो नेपालको कथा, हाम्रो नेपालको संस्कृति बोक्न सक्ने एउटै चिज कोसे ढुङ्गा आउँदैछ, यो उत्कृष्ट हुनेवाला छ। ताली
वाह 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 वाह।
अब लागौँ अर्को फिल्मी समाचारतर्फ।
लागौँ।
यो वर्षको दसैँमा छक्का पन्जा नआउनु भएको छ। यो खबर सुनेपछि जनता भन्छन् बल्ल दसैँ जस्तो भयो यार, मजा आयो।
मजा आयो। अरू अरू
हामीले यो वर्ष किन छक्का पन्जा ल्याउनु भएन भनेर दीपक दिपाललाई सोद्धा उहाँले भन्नुभयो माग्नेको ढाड छर्क्या छ।
हो दाइ, हो, यो कुरा मैले पनि पत्याएँ। यत्रो वर्षदेखि छक्का पन्जाको सिरिज आफ्नै काँधमा बोकेर हिँडेपछि अलिअलि सड्किनु स्वाभाविक पनि हो। अब दाइ, अब लाग्यो हाम्रो अर्को सेगमेन्टतर्फ।
हजुर, हो अब लाग्यो अर्को सेगमेन्टतर्फ, जहाँ हामी कलाकारहरूसँग अन्तरङ्ग कुरा गर्छु, म अन्त कुरा गर्छु।
म रङ्गका कुरा गर्छु,
आज हामीसँग हुनुहुन्छ कोसे ढुङ्गाका कलाकारहरू। म कलालाई बोलाउन चाहन्छु, स्वागत छ तपाईँहरूलाई।
म कारलाई बोलाउन चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। दाइ, क्वेसन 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 दाइ।
क्वेसन म आर्यन दाईबाट सुरु गर्न चाहन्छु। आर्यन दाई, तपाईँलाई यो इन्डस्ट्रीको चक्लेटी हिरो भनेर भनिन्छ, किन तपाईँलाई चक्लेटी हिरो भनेर भनियो, भनिदिनुहोस् हामीलाई।
यसको पक्का समाचार त यतै होला नि, मसँग भन्दा पनि।
होइन, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले किन चक्लेटी हिरो भने जस्तो लाग्छ?
पब्लिकले भन्ने कुरा पब्लिकलाई नै थाहा होला किन भन्ने कुरा।
चक्लेटमा डेट जाने भएको हुनाले आर्यनलाई त्यस्तो भन्नुभएको।
तिमी त 10 वटा गएको छौ, थाहा भइहाल्छ नि तिमीलाई त। तर आज हामी जनतालाई खुलस्त भन्न चाहन्छौँ कि आर्यन सिग्देललाई किन चक्लेट हिरो भनेको भनेर।
किन?
एक दिन आर्यन सिग्देलजी सुतिरहनु भएको थियो, मुखमा झिङ्गा भन्किएछ। मान्छेले ओहो यस्तो मुखमै झिङ्गा भन्किनु त कति स्विट होला भनेर चक्लेट हिरो भनेको अरे उहाँलाई। तर आर्यन दाई, हामी मजाक गरेको, तपाईँलाई एउटा म सिरियस प्रश्न सोध्न चाहन्छु। जसले जे भन्नु पनि आर्यन दाई भनेको इन्डस्ट्रीको सबसे पुरानो एक्टर हो। उहाँले कयौँ हिट फिल्महरू दिइसक्नु भएको छ, कयौँ थुप्रा कलाकारहरूसँग एक्टिङ गरिसक्नु भएको छ। आजको दिनमा हामीलाई एउटा कुरा बताइदिनुहोस् दाई, यो काठमाडौँ टु पोखराको बाटो कति पिच भयो दाइ यार, भन्नु त?
यत्रो कलाकार, यत्रो वरिष्ठ कलाकारलाई तपाईँले त्यसरी क्वेसन गर्ने हो?
के गर्ने त?
अलिक गकिलो क्वेसन गरेर आउँदैन तपाईँलाई?
ल ल त सोध्न त ल।
थाहै छैन दाइले। आर्यन दाइ, तपाईँको म पुरानो फ्यान। तपाईँले पुराना नायिकाहरूसँग पनि रोमान्स गर्नुभएको छ, नयाँ नायिकाहरूसँग पनि रोमान्स गर्नुभएको छ। तपाईँलाई चलचित्र हिट कसरी बनाउने भन्ने सूत्र पनि धेरै थाहा छ। त्यसैले आज हाम्रो अडियन्सलाई भनिदिनु, गाडी किन्दा इबी ठिक कि पेट्रोल वाला?
तैँले चाहिँ के सोधेको यो?
खायो खायो।
होइन, सोध गकिलो क्वेसन, गाडी कति गरौँ हुन्छ दाइ?
तर जे भए पनि आर्यन दाई भनेको यो इन्डस्ट्रीको सबसे ट्यालेन्टेड कलाकार हो, एकचोटि जोरदार ताली दिनु उहाँलाई।
एक्टर हो, जोरदार ताली दाइ।
सुरेश दिदी नमस्कार, तपाईँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
तपाईँलाई म पहिलो प्रश्न सोध्न चाहन्छु। तपाईँलाई हाम्रो वरिष्ठ एकजना पत्रकारले बौद्धिक नायिकाको ट्याग दिनुभयो।
दिनु
हँसाउँछ बुढोले पनि। एनिवे, तपाईँ बौद्धिक नायिका, त्यसले हाम्रो एउटा प्रश्नको जवाफ दिनुहोस्।
दिनुहोस्,
एउटा राम्रो घर बनाउन के चाहिन्छ?
के चाहिन्छ?
पैसो।
पैसा चाहिन्छ अरे।
पैसा चाहिन्छ अरे? गलत, राम्रो स्क्रिप्ट चाहिन्छ। उहाँको घर त टाट पल्ट्यो नि त, अनि यहीँ रहन्छ उहाँको त।
हामीहरू बिग फ्यान। तपाईँलाई मेरो प्रश्न, तपाईँ कान्समा गएर रेड कार्पेटमा हिँडेर पनि आउनुभयो, एकपटक जोरदार ताली उहाँको लागि। तपाईँ कान्समा गएर रेड कार्पेटमा हिँडेर आउनुभयो। मेरो एउटा प्रश्न तपाईँलाई, नेपालको यति कार्पेट खासै राम्रो छैन र? राम्रो भएको भएर हाम्रो स्पोन्सर हुनुहुन्छ, एकपटक यति कार्पेटको लागि जोरदार ताली।
ओहो रिची नमस्कार, आराम हुनुहुन्छ?
ओहो रिचा दिदी नमस्कार। रातै
रात एकदम आराम।
रातै भएर आउनुभएको छ, कति राम्रो भएर आउनुभएको नि दिदी।
रातै रातै मैले। धन्यवाद। अलि सम्हालेर है।
रिचाजी, तपाईँ कमेडी च्याम्पियनको पनि जज, तपाईँ एक्टिङ स्टारको पनि जज। मार्केटमा भनेको हल्ला ठिकै रहेछ, यो रिचा त कति जजमेन्टल छ भन्थे, हो रहेछ।
के?
हजुर एक्टिङ स्टार रियालिटी सोमा हुनुहुन्छ, अनि के भोटिङ लागि आउनुभयो कि के हो खासमा?
उहाँलाई एक्टिङ स्टारमा तपाईँले भिन्न गएको जस्तो मान्नुभयो, भोट माग्न आए जस्तो मान्नुभयो, अघिल्लो राउन्डमा आउट भएको होइन र?
हो, अब दिनेश काफ्लेजीतर्फ उहाँलाई देखेर त मलाई एउटा गीत याद आउँछ यार।
तर्फ कुन गीत दाइ?
के अरे धान सुक्यो रापले फकाउँछ काफले, नफकाएको नि यत्रो फिल्म यत्रो पाउँथ्यो त नि उसले, फकाएर त पायो होला नि उसले।
किन किन? दिनेश दाइले पनि धेरै चलचित्र गर्नुभएको छ। अबको चलचित्रमा तपाईँ एकदम नोटिस हुनुपर्नेछ, नत्र भने जिन्दगी व्यर्थ छ ए बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ए बाटुली। मेरो तपाईँलाई प्रश्न, कति बज्यो
होइन तर दिनेशजीले मुन्द्रे कमेडी क्लबमा हाउडेको रोल गर्नुभयो है, यत्राको हाउडेकै रोल गरे क्या, मजै आएन क्या, के गरे गरे क्या,
है? कति राम्रो क्यारेक्टर है।
मारे।
जोत्क गरे। मलाई तपाईँलाई एउटा प्रश्न छ, तपाईँ खासमा यो सोमा बोलाएर आउनु भएको हो कि मुन्द्रे कमेडी क्लब बन्द भएपछि यता कुनै रोल पाउँछ च्याके थाप्न आउनु भएको हो? तपाईँलाई भनिदिउँ, दिनेश काफ्लेजीले एकदमै मेहनत गरेर आज यहाँसम्म आइपुग्नु भएको छ।
हो,
उहाँले यो क्षेत्रमा धेरै नै योगदानहरू दिइसक्नु भएको छ। कङ्ग्रेचुलेसन हजुरलाई त्यसको लागि।
thank you so much दाइ, thank you so much.
यत्रो मेहनतपछि फाइनली तपाईँले यत्रो फिल्म प्रमोसन गर्न यत्रो सोमा आउनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हे दाइ, उहाँ एक्टर पनि हो क्या?
एकदम राम्रो कुरा हो। पहिलोचोटि हो मेरो लाइफमा फिल्मको प्रमोसनमा यति ठुलो सोमा आएको। नेपालको त्यहाँमाथि बिगेस्ट एक नम्बर कमेडी छु।
ओ
Thank you Dinesh दाइ।
मन्दिरजी, कोसे ढुङ्गा तपाईँको अन्तिम फिल्म
दाइ कहाँ अन्तिम हुनु दाइ? उहाँको पहिलो फिल्म हो, दोस्रो फिल्म हो।
होइन? अब कोसे ढुङ्गा पार्ट 2 बने पो अन्त, नत्र अन्तिम फिल्म भन्दा कोसे ढुङ्गा त पार्ट 2 भन्यो भने के होला नाम?
पार्ट टू बन्न पनि सक्छ नि, चुनडुङ्गा हुन्छ कि? यो एकपटक जोरदार ताली डिरेक्टर सरको लागि पनि।
तपाईँले पूर्णबहादुरको सारङ्गी बनाउनु भयो, अब बद्रीबहादुरको तबला चाँडै बनाउनु होला है। त्यति स्पोन्टेनियस के भाइ।
भर्खरै एउटा सूचना प्राप्त भएको छ, भित्र दाल पाकेछ, हाम्रो खाने बेला भयो। नमस्कार, thank you so much.
ल
जाउँ दाइ, thank you.
thank you so much.